ल, आज चाहिँ हामी कन्ट्रोल स्टेटमेन्ट सुरु गर्छौँ है। कन्ट्रोल स्टेटमेन्टमा जानुभन्दा पहिला हामीले अघिल्लो ल्याबमा र अघिल्लो च्याप्टरमा गरेको प्रोग्रामहरू हेऱ्यो भने त्यसमा चाहिँ केही कुराहरू भेटिन्थ्यो है। जस्तो के भेटिन्थ्यो भने हामीले प्रोग्रामहरू लेख्थ्यो हैन, लाइन बाई लाइन लेख्थ्यो। ल, जस्तो हामीले के गर्थ्यौँ भने लाइन बाई लाइन हामीले लेख्थ्यो हैन, सिरियल्ली लेख्दै जान्थ्यो अनि एक्जिक्युसन गराउने बेलामा हामी के गर्थ्यौँ, सिरियल्ली आउँथ्यो, लाइन बाई लाइन एक्जिक्युसन गराउँथ्यौँ। अब हाम्रो रिक्वायरमेन्ट चाहिँ सधैँ त्यसरी चाहिँ हुँदै पुग्दैन है। सधैँ त्यसरी नपुग्ने भइसके पछाडि अब हामीले के गर्नुपर्छ भने कुनै सिनारियोमा चाहिँ यो पोइन्टमा आइसके सर्टेन पार्ट स्किप गरेर यहाँ आउनुपर्ने, कति सिनारियोमा चाहिँ एक्जिक्युसन गर्दै जाने फेरि फर्किएर पुरानै स्टेटमेन्टहरूमा आएर रिपिटेडली यहीँनिर घुमिरहनु पर्ने हुनसक्छ, डिपेन्डिङ अपन the requirement है। त्यति बेला हामी के गर्छौँ भने कन्ट्रोल स्टेटमेन्टहरू युज गर्छौँ र हामी यो च्याप्टरमा तिनै स्टेटमेन्टहरूको बारेमा हेर्छौँ है। यदि हामीले कुनै पार्ट स्किप गरेर अर्कोमा जानु पर्यो अथवा चार पाँचवटा अप्सनमध्ये कुनै एउटा रोज्नु पर्यो भने ब्रान्चिङ स्टेटमेन्ट भयो। यदि एउटै स्टेटमेन्ट रिपिटेडली एक्जिक्युसन गराइरहनु पर्यो भने हामी त्यसलाई चाहिँ फेरि के भन्छौँ, लुपिङ भनेर भन्छौँ है। सो अब स्लाइडमा लेखिएको कुरा हेरौँ। सो प्रोग्राममा कहिलेकाहीँ लजिकल टेस्टहरू गर्नुपर्ने हुनसक्छ र त्यो लजिकल टेस्टबाट सर्टेन रिजल्टहरू आउँछ, ट्रु फल्स लगायतका रिजल्टहरू आउँछन् र त्यसैको आधारमा हामीले चाहिँ डिसिजनहरू गर्नुपर्ने हुन्छ। कतिपय पोइन्टमा चाहिँ सेभरल पोसिबल अप्सन्समध्ये कुनै एउटा अप्सन हामीले लिनुपर्ने हुन्छ है। कतिपय ठाउँमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, रिपिटेडली सेट अफ स्टेटमेन्टहरू एक्जिक्युसन गराइरहनु पर्छ होइन। हामीले जस्तो यो सेट अफ स्टेटमेन्टहरू लेख्यो भने यदि यो पोइन्टमा आएर यहाँबाट चाहिँ डिसिजन लिएर हामी के गर्नुपर्ने हुनसक्छ, सर्टेन पार्ट स्किप गरेर अर्को पोइन्टमा आउनुपर्ने हुनसक्छ, अथवा कुनै पोइन्टमा चाहिँ एउटै सेट अफ स्टेटमेन्ट चाहिँ रिपिटेडली एक्जिक्युट गराइरहनु पर्ने हुनसक्छ। यदि त्यस्तो गर्नु पर्यो भने चाहिँ हामी के गर्छौँ त, त्यस्तो रिपिटेड एक्जिक्युसन गरायो भने लुपिङ भयो होइन। सेट अफ पोसिबल अप्सनमध्ये कुनै एउटा रोज्यो भने त्यो चाहिँ ब्रान्चिङ भयो। र हामी अब आजको उसमा चाहिँ हामी यिनै कुराहरू हेर्छौँ। ल, पहिलो हेर। ल, सो अब हामीसँग स्टेटमेन्टहरू के के छ हेर त। प्रोग्राम कन्ट्रोल स्टेटमेन्टमा हामीले दुईवटा वेमा छुट्याएको छ, एउटा ब्रान्चिङ अर्को लुपिङ। ब्रान्चिङलाई हामी के पनि भन्दा रहेछौँ, सेलेक्सन पनि भन्दा रहेछौँ है। सो ब्रान्चिङलाई हामी सेलेक्सन स्टेटमेन्ट पनि भन्छौँ, अर्को भनेको हामीले लुपिङ स्टेटमेन्ट भन्दा रहेछौँ, त्यसलाई हामी इट्रेसन पनि भन्दा रहेछौँ है। यो ख्याल गर्ने। सेलेक्सनमा हाम्रो के के छ, कन्डिसनल टाइप भनेर इफ, अर्को if else अनि if else if switch. हामीले यतिलाई कन्डिसनल टाइपमा राख्यो भने यतापट्टिको ब्रेक, कन्टिन्यू र गो टु है, यतिलाई चाहिँ हामीले के भनेको छ, अनकन्डिसनल टाइप भनेर भनेको छौँ है। अब हामी यो सबैलाई यो च्याप्टरमा वान बाई वान हेर्छौँ। पहिला चाहिँ हामी ब्रान्चिङ स्टेटमेन्ट हेर्छौँ अनि त्यसपछि हामी के गर्छौँ, कन्डिसनल स्टेटमेन्ट हेर्छौँ। अब त्यहाँ जानुभन्दा पहिला केही कुराहरू ख्याल गर्नु पर्यो है। जस्तो हामीले रिलेसनल अपरेटर युज गर्यो भने हाम्रो रिलेसनल अपरेटरहरू के के थियो भन त, हाम्रो रिलेसनल अपरेटर के के थियो?
Greater than or less than थियो।
एउटा greater than थियो होइन, अर्को लेस देन, अर्को
Equal to, not equal to.
लेस than थियो, इक्वल टु थियो।
less than or greater than, greater than or equals to, अर्को not equals to, अर्को चाहिँ के थियो, is equals to भनेको डबल इक्वेस टु थियो। ठिक छ। यो अपरेटरहरू युज गर्दाखेरि रिजल्ट कि त ट्रु आउँछ कि त फल्स आउँछ। यदि रिजल्ट ट्रु आयो भने है भ्यालु चाहिँ 1 हुने रहेछ, फल्स आयो भने के हुने रहेछ? जिरो हुने रहेछ त्यो एक्सप्रेसनको है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ट्रु छ भने 1, फल्स छ भने 0। अब यदि हामीले एक्सप्रेसनमा नुमेरिक भ्यालु लेखिदियो, जस्तो यहाँ हेर है, म एउटा इक्जाम्पल लेखिदिन्छु यहाँ माथिपट्टि, ल यहाँ तलपट्टि हेर है, if a greater than b भनेर लेख्यौ भने यसबाट चाहिँ कि त ट्रु आउँछ कि त फल्स आउँछ। यदि यस्तो आयो भने चाहिँ के हुन्छ? यदि ए ग्रेटर देन बी छ भने त्यो ट्रु भयो, त्यति बेला 1 हुन्छ। यदि a greater than b false छ भने 0 हुन्छ। तर कहिलेकाहीँ चाहिँ हामीले यस्तो एक्सप्रेसन नलेखिकन हामीले कस्तो लेखिदिन सक्छौँ भने इफ 5 मात्रै भनेर लेख्यौँ होला। यस्तो बेलामा यसलाई ट्रु मान्ने कि फल्स मान्ने, के मान्ने होला भन त? हामी के मान्छौँ होला यस्तो बेलामा? के मान्छौँ होला भन त?
फल्स।
यस्तो बेलामा हामी ट्रु मान्छौँ है। किन ट्रु मान्छौँ भने सेकेन्ड पोइन्टमा हेर त के भनेको छ, यदि नुमेरिक एक्सप्रेसन छ र नन जिरो छ भने, यदि इभन इन्क्लुडेड नेगेटिभ छ भने that will be considered as true, while a zero value will be considered as false है। यो चाहिँ हामीले यहाँनिर भनेको छ है, हेर त कहाँनिर भने यहाँनिर एनी नन जिरो भ्याल्यु, ठिक छ, इन्क्लुडिङ नेगेटिभ है, will be considered as true, ठिक छ। यदि जिरो छ भने त्यसलाई फल्स मान्ने हो। त्यही भएर यो चाहिँ के हुने भयो त? ट्रु हुने भयो। ओके, अर्को थर्ड पोइन्ट हेर, त्यहाँ के भनेको छ भने अपरेन्ट र अपरेटरको बिचमा स्पेस दिन पाइन्छ, तर अपरेटरकै बिचमा चाहिँ स्पेस दिन पाइँदैन। जस्तो हामीले ग्रेटर र इक्वेस टु लेख्ने बेलामा हो, यो बिचमा चाहिँ स्पेस राख्नु पाइएन के है, यो जोडेर लेख्नुपर्छ। यस्तो बेलामा स्पेस दिन पाइँदैन। यदि हामीले दियो भने त्यसलाई चाहिँ कम्पाइलरले इररको रूपमा मान्छ है, इरर भन्दा पनि भ्यालु अर्को आउन सक्छ। र कहिलेकाहीँ कस्तो हुनसक्छ भने म चाहिँ यस्तो लेख्छु, इक्वेस टु र ग्रेटर देन लेख्छु भनेर पनि पाइएन, रिभर्स गर्न पनि पाइँदैन। हामीले लेख्नुपर्ने के छ त? ग्रेटर अर इक्वेस टु नै लेख्नुपर्छ। त अर्डर चाहिँ हामीले रिभर्स गर्न पाइँदैन। यदि रिभर्स गऱ्यो भने कम्पाइलरले त्यसलाई इरर मान्छ। ठिक छ, बुझ्यौ?
बुझ्यो सर।
अर्को स्टुडेन्ट सधैँ झुक्किने केमा छ भने इक्वेस टूमा धेरैजना झुकिन्छ।
ठिक छ सर, बुझेँ सर।
यो इक्वेस टू हामीले लेख्यो भने यो एसाइनमेन्ट अपरेटर हो है, त्यो भएर is equals to लेख्नुपर्ने छ भने हामीले के लेख्नु पर्यो? डबल इक्वेस टू लेख्नुपर्ने हुन्छ। ठिक छ
फेरि फेरि सर।
सर कस्तोमा सर यो?
होइन क्या? जस्तो हामीले कम्पेरिजन गर्ने बेलामा धेरैले A is A equals to B लेख्ने बेलामा सिङ्गल इक्वेस टू लेखिदिन्छ क्या, डबल इक्वेस टू लेख्नु पर्यो है भनेर सम्झाएको मात्रै।
हुन्छ सर।
ल, र अर्को कुरा हाम्रो
सर कम्पेरिजनमा मात्रै युज हुन्छ होइन?
हजुर
कम्पेरिजनमा मात्रै युज हुन्छ।
कम्पेरिजनमा सिङ्गल इक्वेस टू लेख्यो भने त त्यो एसाइनमेन्ट अपरेटर भइहाल्यो। अर्को भनेको हाम्रो जुन म्याथमेटिक्समा हामीले बदमास रुल पढेको थियो त्यो अनुसार पढ्दाखेरि चाहिँ हाम्रो अपरेटरहरूको प्रिसिडेन्सहरू दिएको हुन्थ्यो नि, त्यस्तै हामीले त्यत्रो अपरेटरहरू पढ्यो नि, त्यो मध्ये सबैभन्दा लोवर प्रिसिडेन्स के को हुने रहेछ? रिलेसनल अपरेटरको हुने रहेछ। यो चाहिँ सबभन्दा लास्टमा गएर एक्जिक्युसन गराइने रहेछ। ल ठिक छ होइन?
ठिक छ सर।
अब यहाँ अघिको कुरालाई अलिकति क्लियरिफाई गर्न खोजेको छ है। जस्तो यहाँ के भन्यो भने इन्ट के छ, x equals to 1, y equals to 2 र z equals to 3 छ। अब यहाँ विभिन्न एक्सप्रेसन दिएको छ हेर त। जस्तो यो x greater or equals to y, यो भनेको 1, यो भनेको के हो 1 greater or equals to 2 भनेको हो नि। यो ट्रु कि फल्स?
फल्स।
हो, यो फल्स भएको हुनाले यसको भ्यालु चाहिँ के आउने रहेछ?
0 आउने रहेछ यो एक्सप्रेसनको भ्यालु है। त्यस्तै अर्को एक्सप्रेसन के दियो? एक्स प्लस why है। यो एक्स प्लस वाइमा के छ भने त 1 प्लस 2 कति आउँछ? 1 प्लस 2 कति आयो?
3।
3 आयो। यो भनेको के हुने रहेछ त हाम्रो सिनारियोमा?
True.
True हुने रहेछ है। ठिक छ, यो भनेको 3 ट्रु भयो है। त्यस्तै हाम्रो expression x equals to y भन्यो, यो भनेको के हुने भयो? एक्स इक्वल्स टु why भनेको त एक्सको नयाँ भ्यालु कति आयो?
2 आयो।
2।
2 आयो। यो भनेको पनि के हुने रहेछ त?
ट्रु।
ट्रु हुने रहेछ। ठिक छ,
ठिक छ सर।
यो एक्जाम्पलले सिम्पली 0 आयो भने चाहिँ फल्स हुने रहेछ, 0 बाहेक अरू जुनसुकै भ्यालु आए पनि के हुने रहेछ?
सर फेरि भनिदिनु नि त लास्टको।
ट्रु हुने रहेछ। यसले भन्न खोजेको यति हो है। लास्ट एक्सप्रेसनमा एक्स इक्वल्स टु why भनेको एक्स इक्वल्स टु 2 भयो, 2 भनेको नन जिरो भयो, त्यही भएर यसको भ्यालु के आयो त? ट्रु आयो भन्न खोजेको। ठिक छ,
छ सर।
ल ल अब ब्रान्चिङ स्टेटमेन्ट सुरु गरौँ है त। ब्रान्चिङ स्टेटमेन्टमा पहिलो स्टेटमेन्ट भनेको हाम्रो if statement छ। यसलाई कतिपय ठाउँमा चाहिँ सिम्पल if पनि भन्ने गर्छन् है, सिम्पल if. यसलाई हामी वान वे ब्रान्चिङ भन्छौँ है। यसलाई हामी सिम्पली वान वे ब्रान्चिङ भन्छौँ। यसको मतलब के छ भन्दाखेरि जस्तो सिन्ट्याक्स हेर, यहाँ सुरुमा if condition भनेको छ, कन्डिसन टेस्ट गर्ने, कन्डिसन ट्रु भयो भने हामी यो स्टेटमेन्टमा आइपुग्छौँ र यसलाई एक्जिक्युट पनि गराउँछौँ। यदि कन्डिसन फल्स भयो भने चाहिँ हामी यो स्टेटमेन्ट एक्जिक्युट गराउँदैनौँ, हामी सिधै यो ब्रासेसभन्दा तल आइपुग्छौँ है। यहाँ फ्लो चार्टमा पनि भन्न खोजेको छ, एकैछिन है।
Sir,
सुरुमा कन्डिसन टेस्ट गर, फ्लो चार्टमा भनेअनुसार कन्डिसन टेस्ट गर, यो कन्डिसनले आइदर ट्रु दिन्छ या फल्स दिन्छ। ट्रु दियो भने हामी स्टेटमेन्टमा हुँदै तल बाहिर आइपुग्छौँ। यदि कन्डिसन फल्स भयो भने हामी सिधै कहाँ आयो त? बाहिर आयो हो भनेको यो स्टेटमेन्ट चाहिँ एक्जिक्युट भएन है। ल के भन्दै थियो भन त?
त्यो if condition चाहिँ मेन फङ्सनभन्दा बाहिर हुन्छ?
होइन, यो त सबै मेनभित्रै हो, मेन बाहिर त लेख्ने कुरा नै हुँदैन है। हामीले फर्स्ट क्लासमा नै भनेको छ, जति पनि कोडहरू एक्जिक्युट हुन्छ मेन भित्रबाटै हुनुपर्छ, मेनभन्दा बाहिर लेखेको कोडहरू चाहिँ रिलेट भएको हुनुपर्छ कतै है। म चिप सरको फोन आएको छ, उठाउँछु है।
Hello sir.
Sir फोनमा बोल्दै हुनुहुन्छ कि?
ओके, ल एकजनाले क्वेसन सोध्दै थियो नि, भन त। हाम्रो खत्री भाइले हो क्या? यहाँ केही कन्फ्युजन छ कि छैन?
छैन सर।
छैन भने एउटा इक्जाम्पल हेरौँ है, अनि त्यस पछाडि अनि अर्को स्टेटमेन्टमा जाउँला। कपी गर है यो इक्जाम्पल चाहिँ। म यसको फन्ट साइज बढाइदिन्छु। ल यो कपी गर त। ल यो कपी गर है। सकिए पछाडि सकियो भन है। भ्यायो?
हजुर सक्यो।
होइन सर, एकछिन।
सर एकछिन सर,
रोक्ने।
एकैछिन है सर।
ल ल
दौडेको दौडे मात्रै छ।
लेख है, स्न्याप लिने काम नगर है, लेख नै। यो प्रोग्रामिङ छ, तिमीहरूले योभन्दा पहिला पढेको छैनौ होइन, पढे पनि कतिलाई यो डेप्थमा नपढेको हुनसक्छ। त्यो हिसाबले चाहिँ बानी पर्नलाई पनि लेख्नु चाहिँ पर्छ है, अल्छी नगरिकन लेख।
सर।
हजुर।
अब जस्तै यो एउटा प्रोग्राममा हामीले यो कन्डिसन एप्लाई गर्यो त मार्क्स ग्रेटर देन 32 भनेपछि पास हुनु पर्यो। अब यस्तै अर्को प्रोग्राममा दुईटा कन्डिसन राखेर
हामी आउँछौँ, नआत्तिय हामी आउँछौँ। अहिले हामी बिस्तारै स्टेटमेन्टहरूको बारेमा बल्ल बुझ्दैछौँ है। तिमीले सोधेका क्वेरिजहरू बिस्तारै पछिल्ला प्रोग्रामहरूमा आउँछ, नआत्तिय है। अहिले हामी सिन्ट्याक्स बुझ्दै प्रोग्रामको मोडालिटी बुझ्दै बुझ्दै जाँदैछौँ के, त्यो भएर तिम्रो क्वेरिजहरू बिस्तारै आउँदै जान्छन्।
भयो सर।
ओके, ल ल यही हेर त, मेन पछाडि हेरौँ। त्यो पहिलो स्टेटमेन्टले के गरेको छ भन त?
मार्क्स इन्टर
यसले
मार्क्सलाई डिफाइन गरेको छ,
एउटा भेरिएबल डिक्लेयर गर्यो। त्यो भेरिएबलको नाम मार्क्स छ र त्यो मार्क्स भन्ने भेरिएबलमा हामी इन्टिजर डेटा चाहिँ राख्न सक्छौँ। त्यसपछि हेर, प्रिन्टएफ इन्टर the marks, यसले चाहिँ के गर्ने भयो त?
इन्टर the marks भन्ने स्टेटमेन्ट
म्यासेज डिस्प्ले गरायो इन्टर the marks भन्ने। त्यसपछिको स्टेटमेन्ट छ, यसले चाहिँ के गर्ने भयो? स्क्यानएफ %d ampersand marks,
इनपुटलाई store गर्ने,
नम्बर
एउटा इन्टिजर डाटा इनपुट लिन्छ र त्यसलाई लगेर कहाँ राख्छ? मार्क्स भन्ने भेरिएबलमा राख्छ। अब अघि हामीले पढेको if statement आयो है। अब हामीले त्यसको सिन्ट्याक्समा के लेखेको थियो भने if condition लेखेको थियो। त्यो भएर यहाँ हामीले कन्डिसन लेख्यो, if marks greater or equals to 32। अब यो कन्डिसन रिजल्ट आइदर ट्रु आउँछ या फल्स आउँछ। ट्रु आयो भने हामी प्रिन्ट या पास डिस्प्ले गराउँछौँ अनि बाई डिस्प्ले गराउँछौँ। यदि फल्स आयो भने हामी सिधै कहाँ पुग्छौँ?
बाई।
बाईमा पुग्छौँ अनि प्रोग्राम टर्मिनेट हुन्छ। आउटपुट हेरौँ है त।
सर यो मार्क्स पछि 32 पछि सेमिकोलन दिनु पर्दैन?
पर्दैन, पर्दैन, किनभने हाम्रो सिन्ट्याक्समा सेमिकोलन छ र छैन नि। सेमिकोलन दिनु भनेको त्यो सेक्सन टर्मिनेट हुनु भन्ने हो क्या। तिमीले त्यहाँ यदि सेमिकोलन दियो भने तिम्रो तलपट्टिको स्टेटमेन्टहरू सिक्वेन्सियल्ली जान्छ, त्यो इफको सेक्सन भन्ने चाहिँ बुझिँदैन है। त्यो भएर त्यहाँ सेमिकोलन हुँदैन। ल अहिले इन्टर the marks भनेको, इन्टर the marks
sir त्यहाँ पछाडि then लेखिदियो भने सर?
Then भन्ने हाम्रो सिन्ट्याक्सै होइन, सिन्ट्याक्सभन्दा बाहिर गएर लेख्न पाइँदैन है। त्यो भएर सिन्ट्याक्समा जे छ त्यो सेमिकोलन then केही पनि लेख्नु पाइँदैन है। ल इन्टर the मार्क्समा अहिले मैले 45 दिएँ है। सो मार्क्सको भ्यालु कति भयो? 45। 45 greater or equals to 32, true कि फल्स?
True sir.
True भनेपछि अब के आउँछ हेर त, पास पनि आयो बाई पनि आयो, ठिक छ?
कसरी सर?
अब फेरि हामी अर्को इनपुट दिउँ है त। फेरि इन्टर मार्क्स भन्यो, अब अहिले चाहिँ 25 दिउँ। सो 25 दिँदा फेरि मार्क्सको भ्यालु 25 भयो। 25 greater or equals to 32, true कि फल्स?
फल्स।
फल्स भन्यो भने इफ सेक्सनभित्र लेखिएको स्टेटमेन्ट त एक्जिक्युट हुनु भएन, भनेपछि के मात्रै आउनु पर्यो?
बाई।
बाई
आयो, ठिक छ?
ठिक छ सर।
अनि प्रोग्राम टर्मिनेट भयो। सो यो प्रोग्राम बुझ्छौ अब?
बुझ्यो सर।
बुझ्यो सर।
अघिकोमा त दुइटै आएको थियो सर।
हजुर,
अघिकोमा दुइटै, मतलब पास पनि आएको थियो र एन बाई।
हो, अघिकोमा हाम्रो इनपुट 41 थियो होइन? 41 greater or equals to 32, true कि फल्स?
ट्रु।
ट्रु हो भने त अनि त्यो इफ सेक्सनको त डिस्प्ले हुनु पर्यो, भनेपछि प्रिन्ट एफ पास पनि एक्जिक्युट भयो क्या, त्यही भएर पास पनि आयो अघि चाहिँ।
सर
ठिक छ? हजुर,
के अरे फल्स स्टेटमेन्ट, फल्सको लागि नि हामीले एउटा स्टेटमेन्ट दिनु पर्यो भने चाहिँ कसरी दिने?
त्यो अर्को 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 स्टेटमेन्टमा आउँछ नआत्तियो, अहिले इफको मात्रै हेर, ठिक छ?
सर यो स्ल्यास एन र पर्सेन्टेज डी भनेको के हो सर? यसले के रिप्रेजेन्ट गर्छ?
तिमी अघिल्लो क्लासमा आएको थियौ कि थिएनौ?
सर बत्ती गएको थियो।
अनि रेकर्डेड भिडियो हेरेनौ?
छैन सर।
हेर्नु पर्यो है। प्रिन्ट एफको सिन्ट्याक्स नै तिमीले बुझेनौ, पर्सेन्टेज डी बुझेनौ भने चाहिँ स्क्यान एफको सिन्ट्याक्स पनि बुझेनौ है। पर्सेन्टेज डीले इन्टिजर नम्बरलाई इनपुट लिने अथवा इन्टिजर नम्बर इन्डिकेट गर्छ। पर्सेन्टेज एफ लेख्यो भने फ्लोटिङ नम्बरहरू इन्डिकेट गर्छ। पर्सेन्टेज सी छ भने क्यारेक्टर, पर्सेन्टेज एस छ भने स्ट्रिङ हो। अर्को यो स्ल्यास एनहरू भनेको स्केप सिक्वेन्सहरू हो है। हाम्रो त्यो स्लाइडमा पनि हेर तिमीले, त्यहाँ पनि लेखिएको छ है। त्यो पहिला मैले लेक्चर नोटहरू पनि अपलोड गरिदिएको छु, त्यहाँनिर पनि डिस्क्राइब गरेको छ, एकचोटि हेर। र तिमीले लास्टको ल्याब नै गरेनौ भन्ने कुरा बुझिन्छ, तिमीले पर्सेन्टेज डी नै बुझेनौ भने है। त्यो अघिल्लो ल्याबलाई पनि तिमीले एकचोटि फेरि रिकल गर्नु पर्यो है। त्यति गर्दा नि कन्फ्युजन भयो भने फेरि सोध्ने है।
Okay sir.
ल अब हामी अर्कोमा जाउँ है त। ल यो हाम्रो सिम्पल इफवाला भयो। अब धेरैले के सोध्यो, ट्रु हुँदा एउटा फल्स हुँदा एउटा लेख्न पायो भने बेटर हुन्थ्यो भनेको छ। त्यसको लागि हामीसँग if else statement छ है। अब यो if else स्टेटमेन्टको सिन्ट्याक्स तिमीले हेऱ्यौ भने यहाँनिर सुरुमा के दिएको छ, if condition छ। अब यो कन्डिसन कि त ट्रु हुन्छ कि त फल्स हुन्छ। यदि ट्रु भयो भने स्टेटमेन्ट 1 एक्जिक्युट हुन्छ है। यदि फल्स भयो भने चाहिँ स्टेटमेन्ट 2 एक्जिक्युट हुन्छ है। फ्लो चार्टमा हेऱ्यो भने अझ क्लियर होला। यहाँ सुरुमा कन्डिसन टेस्ट हुन्छ, ठिक छ। यो कन्डिसन टेस्ट गर्ने, यदि कन्डिसन ट्रु आयो भने हामी स्टेटमेन्ट 1 मा आउँछौँ अनि यो एक्जिक्युट गराएर हामी यसबाट बाहिर आउँछौँ। यदि फल्स भयो भने फेरि के हुने रहेछ, यताबाट हामी स्टेटमेन्ट टूमा पुग्छौँ अनि स्टेटमेन्ट टू एक्जिक्युट गराएर अनि हामी फेरि बाहिर आउँछौँ। ठिक छ?
ठिक छ सर।
सो यसमा चाहिँ हामीले अघि धेरैले सोधेको क्वेसनको एन्सर चाहिँ यसमा भयो है। सो कन्डिसन ट्रु छ भने स्टेटमेन्ट वान, एल्सभन्दा अघिल्लो स्टेटमेन्ट, कन्डिसन फल्स छ भने एल्स पछिको स्टेटमेन्ट एक्जिक्युट हुने रहेछ। ल अब यसको इक्जाम्पल हेरौँ है त। कपी गर्ने है यसलाई पनि, सकिए पछाडि सकियो भन। यो पिडिएफमा आउँदैन है यो प्रोग्रामहरू, त्यो भएर तिमीहरूले आफै लेख्नु पर्यो। त्यो पिडिएफको लिङ्क चाहिँ मेरो कम्प्युटरमा छ, त्यो भएर तिमीहरूकोबाट त मेरो कम्प्युटर खुल्दैन है, त्यो भएर मैले राखिदिएको छैन प्रोग्रामहरू चाहिँ। ल यसलाई कपी गरेर सकिए पछाडि सकियो भन है।
सकियो सर।
सबैले सकायो?
छैन सर।
छैन सर।
सर।
हजुर हजुर भन न भन। ल मैले एक्सप्लेन गर्छु है त। अघिको चाहिँ मेन पछाडि नै हेरौँ। अब यो अघि यो चाहिँ यो तिनवटा स्टेटमेन्ट अघिको सँगै मिल्छ। त्यहाँ हामीले यान भन्ने एउटा भेरिएबल डिक्लेयर गऱ्यौँ अनि एउटा म्यासेज डिस्प्ले गरायो इन्टर एनी नम्बर भन्ने, र स्क्यानएफ पर्सेन्टेज डीले चाहिँ एउटा इन्टिजर नम्बर इनपुट लियो, त्यसलाई लगेर यानमा राख्यौँ। अब हामी if एल्सवाला स्टेटमेन्ट हेरिरहेको त्यतापट्टि जाउँ। सुरुमा हामीले के लेख्यौँ भने if n percentage 2 equals to equals to 0, suppose Enco value अहिले 51 छ भने 51 पर्सेन्टेज 2 रिमाइन्डर आउँछ नि होइन? रिमाइन्डर कति आउँछ भन त?
0।
1।
51 पर्सेन्टेज 2 1 equals to equals to 0 भनेको is 1 equals to 0 हो नि, ट्रु कि फल्स?
51
False.
False.
False भयो भने हामी एल्स पछिको सेक्सनमा जाने हो होइन? एल्स पछाडि के छ अहिले?
Print
Odd number.
भनेपछि अड नम्बर डिस्प्ले हुने भयो, प्रोग्राम टर्मिनेट हुने भयो। यदि 51 को ठाउँमा 510 थियो भने 510 पर्सेन्टेज 2 कति आउँछ?
0।
0।
0।
0 equals to equals to 0 भनेको is 0 equals to 0 त ट्रु कि फल्स?
True.
True.
भयो भने प्रिन्ट अफ इभन नम्बर आउने भयो अनि फेरि प्रोग्राम टर्मिनेट हुने भयो। आउटपुट हेरौँ है त।
ल, सो इन्टर एनी नम्बर भनेर आयो र अहिले नम्बर 55 दिउँ। सो अब एनको भ्यालु 55 भयो।
सर।
अब 55 % 2 क्यालकुलेसन हुने भयो। 55 % 2 भनेको रिमाइन्डर 1 आउँछ। 1 equals to equals to 0 भनेको फल्स भयो भनेपछि हामी सिधै एल्स पछिको सेक्सनमा जान्छौँ। सो अड नम्बर डिस्प्ले हुने भयो अनि प्रोग्राम पनि टर्मिनेट भयो है। अब अर्को केस हेरौँ, second case. Enter any number भनेको छ। अब इन्स्टेड अफ 55 अहिले चाहिँ 10 दिउँ। अब 10 % 2 भनेको रिमाइन्डर कति आउने भयो?
0।
0 आउने भयो। 0 equals to equals to 0 true भयो, त्यो भनेको इभन नम्बर डिस्प्ले भयो है। अनि त्यस पछाडि प्रोग्राम टर्मिनेट भयो।
सर।
हजुर।
त्यहाँ n % 2 equals to 0 छ नि, डबल इक्वल्स टु 0 छ नि, त्यहाँ इक्वल्स टु मात्र भएको अड नम्बर प्रिन्ट गर्थ्यो होइन सर?
इक्वल्स टु 0 भयो भने
त्यहाँ इक्वल्स टु एउटा मात्र इक्वल्स टु 0 भएको भए अड नम्बर भनेर प्रिन्ट गर्थ्यो।
ओके, एन पर्सेन्टेज 2 भन्ने त एक्सप्रेसन होइन नि, होइन र? भ्यालु त भेरिएबल त होइन नि।
ए।
भेरिएबलमा हामीले भेरिएबल छ भने तिमीले भने जस्तै हुने भयो, तर अहिले एन पर्सेन्टेज टु भेरिएबल नभएको भएर त्यसमा डेटा चाहिँ स्टोर गर्न मिलेन, त्यसले गर्दा इरर हुन्छ यो केसमा चाहिँ।
सर।
हजुर।
त्यो इफ स्टेटमेन्टले सधैँ नै ट्रुको मात्रै आउटपुट दिने हो अनि एल्सले चाहिँ फल्सको मात्रै?
हो, एक्ज्याक्टली। ट्रु हुँदा फेरि माथिको स्टेटमेन्ट 1, फल्स हुँदा एल्स पछिको स्टेटमेन्ट 2। लागि चाहिँ अघि हामीले हेरेको यो के भन्छ फ्लो चार्ट हेर्नु पर्यो। कन्डिसन ट्रु हुँदा स्टेटमेन्ट 1 नै भनेको छ हामीले, हो। त्यो भएर कन्डिसन ट्रु हुँदा फेरि स्टेटमेन्ट 1 मा नै जानु पर्यो। फल्स छ भने हामी कहाँ जानु पर्यो? फल्स छ भने स्टेटमेन्ट 2 मा जानु पर्यो। यो त हाम्रो डिफाइन नै हो, यसलाई चाहिँ अल्टर गर्न पाइँदैन है। र यो if condition पछाडि सेमिकोलन छैन, ख्याल गर्ने है, कतिले यहाँ सेमिकोलन दिएर बिगार्न सक्छ फेरि। ल, अघिको क्वेसनको फ्लो चार्ट बनाउनु पर्यो भने कसरी बनाउँछ ल भन त। अब यहाँ माथिपट्टि त हाम्रो स्टार्ट हुने भयो, त्यसपछि रिड एनी नम्बर यान हुने भयो, अनि कन्डिसनमा के लेख्नु पर्यो भन त?
Is
डायमन्डमा is
is
is n
n percentage 2 equals to equals to 0 हो।
हो सर।
ओके, अनि ट्रु भयो भने स्टेटमेन्ट 1 मा के लेख्नु पर्यो? इन्स्टेड अफ रेक्ट्याङ्गल प्याराग्राम बनाउनु पर्यो अनि डिस्प्ले
इभन नम्बर
इभन भनेर लेख्नु पर्यो। त्यसै गरी स्टेटमेन्ट 2 मा
odd.
प्याराग्राम राख्नु पर्यो, डिस्प्ले अड लेख्नु पर्यो, अनि यहाँ लास्टमा आएर के लेख्नु पर्यो?
स्टप।
स्टप।
सक्छौ नि अब होइन?
Yes sir.
ल, अर्को स्टेटमेन्टमा जाउँ कि तिमीहरू केही ट्राई गर्छौ?
सकिन्छ सर।
ट्राई गरौँ सर।
ल, यो क्वेसन नम्बर 1 ए चाहिँ ट्राई गर, बी र सी चाहिँ घरमा गर्ने। ल, write a program to test whether two number are equal or not. ल, यो अहिले ट्राई गर त। यो क्वेसन ट्राई गर है, यो क्वेसन ट्राई गर्ने।
सर।
हजुर।
के अरे return code is not zero भन्छ, कस्तो केसमा हो र त्यो भन्ने?
के रे?
यो कम्पाइलेसन इररमा चाहिँ return code is not zero भन्छ।
स्न्याप पठाउन सक्छौ तिमी अहिले?
हुन्छ सर।
स्न्याप पठाउ, हेरौँ नि है। क्वेसन नम्बर 1 चाहिँ ट्राई गर है सबैले अहिले नै।
ल।
स्न्याप पठाऊ है।
सर तपाईँले कपीमा गर्न भने?
हजुर,
कपीमा गर्न भने सर?
तिमीलाई अहिले जुनमा फिजिबल हुन्छ त्यसैमा गर न।
ए हुन्छ।
टु नम्बर्स हैन।
भइहाल्यो सर।
ल यसपछि के गर्नु पर्यो अब?
If A mod B is equals to 0.
If अनि कन्डिसन राख्नु पर्यो।
If A equals to equals to B राखिदियो भयो हैन। यस्तो छ भने printf
Two numbers are equal.
Numbers, ठिक छ। यो हाम्रो ट्रुवाला पार्ट चाहिँ सकियो हो। अब
Sir, ए ले बीलाई डिभाइड गर्दा रिमाइन्डर 0 आयो भन्ने राखे नि भएन?
त्यो पनि मिल्यो। सिम्पल कन्सेप्टबाटै जाउँ न। यदि फल्स पार्टमा के हुनु पर्यो? Printf numbers
Unequal numbers.
Unequal numbers लेखिदिउँ है। ल सजिलो छिटो हुन्छ। अनइक्वलै भन्छ नि हैन। ल अब हाम्रो पार्ट त सकियो। अब के गरिदिनु पर्यो? प्रोग्राम टर्मिनेट गरिदिनु पर्यो। ल अब यसलाई के गर्नु पर्यो? कम्पाइल गर्नु पर्यो। त्योभन्दा पहिला सेभ गर्नुपर्ने होला है। म यसलाई चाहिँ के लेखिदिउँ? 12 मात्रै लेखिदिएँ है। ल सो इरर 0 वार्निङ 0। अब मैले रन गर्दा भयो। Enter in two numbers 5 5, so equal numbers आयो। त्यस्तै म अर्को सेकेन्ड केसलाई try 56 23 unequal numbers, ठिक छ?
ठिक छ सर।
सबैले गर्यो?
गऱ्यो सर।
गरे sir.
गरेँ sir.
Yes sir.
ल हाम्रो यहाँ एकजनाले स्न्याप पठाऊ भन्नुभएको थियो, स्न्याप पठाएको है। तिम्रो क्लासको म्यासेजमा च्याटमा पठाउन है।
खोइ त तिम्रो यहाँ देखिँदैन त। खोइ शङ्कर, तिम्रो यहाँ केही पनि आएको छैन।
सर।
हजुर।
त्यो मैले पठाएको छु प्रोग्राम, त्यो रनै भएको छैन सर, हेरिदिनु एकचोटि।
खोइ के भयो? खोइ त आएकै छैन त।
आयो होला सर अब।
ए ओके, ल तिमीले के गर्यौ त्यहाँ? कोड चाहिँ ठिक देखिन्छ है। इरर के आएको छ देखाउ त पहिला।
माथि कोनियो नै छुटेछ सर।
पर्सेन्टेज डी एउटा मात्र छ सर।
त्यो माथि कोनियो नै छुट्या रहेछ।
होइन कोनियो होइन, त्यसले फरक पार्दैन, कोनियोले फरक पार्दैन।
Percentage D.
इरर मेसेज पठाउ त।
सर त्यो एल्स पछि कर्ली ब्राकेट दिने होइन र? एल्समै दिँदैन, दिँदा नि काम गर्छ।
त्यो गर्छ गर्छ,
सर आयो एरर message आयो।
Semi
सर।
आएको छ जस्तो छ, check गर।
if A equal to बीमा semicolon, if A equal to बीमा सेमिकोलन।
दिएको छैन उसले, त्यो सेमिकोलन हुँदैन। Undefined reference to get CH भनेको छ। यो भनेको तिमीले कोनियो डट एच नलेखेको हो।
ए हस् सर।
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 हजुर।
त्यो के इन्क्लुड त्यो कोनियो नलेख्दाखेरि गेट सिएच नलेख्ने भने रन हुन्छ होला है?
हुन्छ हुन्छ हुन्छ।
सर।
हजुर हजुर।
हाम्रो के चेन्ज हुँदाखेरि चाहिँ त्यो हेडर फाइल चेन्ज हुने हो, स्टेटमेन्ट चेन्ज हुँदाखेरि हुँदैन र?
हेडर फाइल चाहिँ तिमीले लाइब्रेरी फङ्सन युज गर्छौ भने त्यसको करेस्पोन्डिङ हेडर फाइल लेख्नु पर्यो।
त्यो हजुरले त्यो हेडर फाइल कसरी पो हेर्ने भन्नुभएको थियो नि, फेरि भनिदिनु त एकपटक सर।
त्यो चाहिँ तिम्रो प्रोग्राम फाइलमा गएर LIB भन्ने फोल्डर छ, तिम्रो लोकल डिस्क सीमा इन्स्टल हुन्छ नि,
हजुर।
त्यसमा यसैको यही डेभसीकै जुन त्यो त्यहाँ सेटअप फाइलहरू भइसकेपछि एउटा फोल्डर क्रिएट भएको हुन्छ, त्यसमा गएर LIB भन्ने फोल्डर छ, त्यो भित्र गएर हेर्दा चाहिँ देखिन्छ। ल अब अर्को स्लाइडमा जाउँ है त। यो दुईटा चाहिँ तिमीहरूले गर्नु पर्यो है। ल अब नेस्टेड if statement हेरौँ। नेस्टेड भन्ने टर्म जहाँ आउँछ त्यहाँनिर तिमीहरूले के बुझ्नु पर्यो भने त्यही सेक्सनभित्र फेरि त्यही सेक्सन आयो भने
क्वेसन देखाउनु नि सर एकचोटि।
क्वेसन देखाउनु त एकचोटि।
त्यसलाई हामी नेस्टेड भन्छौँ।
उता फाइल्समा कति क्वेसन त?
अहिले त्यो त छोड न, अहिले यता पढ, तिमी फ्री टाइममा चेक गर नि त्यो त है। अहिले यता सुन, हामी अर्को स्टेटमेन्टमा आइपुग्यौँ, नेस्टेड if statement. मैले नेस्टेडको कुरा गरिरहेको थिएँ। नेस्टेड भन्ने बित्तिकै कुनै एउटा सेक्सनमा फेरि त्यही सेक्सन आउँछ भने हामी त्यसलाई नेस्टेड भनेर भन्छौँ है। अहिले नेस्टेड if भन्यो भने पनि एउटा इफ सेक्सनभित्र फेरि अर्को if section आयो भने हामी त्यसलाई नेस्टेड if statement भनेर भन्छौँ है। यहाँनिर एउटा नर्मल सिन्ट्याक्स दिएको छ, यही हुनुपर्छ भन्ने पनि छैन है। इफ भित्र अर्को इफ, त्यो भित्र पनि फेरि अर्को इफ पनि आउन सक्छ, तर एउटा जनरल एउटा सिन्ट्याक्स दिएको छ। यसमा हामीले के गरेको छ भने if condition भनेर सुरुमा लेख्यौँ यहाँनिर है। अब यहाँनिर अघिको स्टाइलले हेऱ्यो भने यो ब्रासेसदेखि है यहाँनिर एउटा ब्रासेस छुटेको रहेछ है। सो यहाँनिर अर्को एउटा ब्रासेस हुनु पर्यो। यो ब्रासेस भनेको चाहिँ के भयो, एउटा सेक्सन भयो, ठिक छ। अनि एल्स पछाडि फेरि अर्को सेक्सन सुरु भयो है। सो यसको पनि फेरि यहाँनिर लास्टमा अर्को एउटा ब्रासेस चाहियो है। सो यो चाहिँ हाम्रो दुईटा सेक्सन भयो, माथिको ट्रु हुँदाखेरिको सेक्सन भयो, यो चाहिँ ट्रु हुँदाखेरि, अनि यो तल्लो सेक्सन चाहिँ फल्स हुँदाखेरिको है। अब ट्रु सेक्सनभित्र हेऱ्यो भने फेरि के छ हेर त, यहाँभित्र फेरि अर्को if condition आयो नि त। यो माथिल्लो एउटा इफ भित्र फेरि अर्को इफ आएको हुनाले हामीले यसलाई के भन्यो, नेस्टेड if भनेर भनेको। अब यो कन्डिसन टूको पनि आफ्नो दुईटा सेक्सन छ फेरि, यो केसको यो हेऱ्यो भने स्टेटमेन्ट वान कति बेला
कन्डिसन वान ट्रु भएको।
स्टेटमेन्ट वान कति बेला एक्जिक्युट हुन्छ?
सर फेरि भन्नु न, हजुरको आवाजै काटी काटी आयो।
कन्डिसन वान ट्रु, हामी कन्डिसन टू चेक गर्न पुग्छौँ र कन्डिसन टू पनि ट्रु भयो भने के हुन्छ? Statement one execute. Condition one and condition two both are true, then statement one will be executed. अब स्टेटमेन्ट टू चाहिँ कति बेला एक्जिक्युट हुन्छ फेरि? अघिको चाहिँ भन त।
कन्डिसन वान
कन्डिसन वान चाहिँ ट्रु, कन्डिसन टू चाहिँ false.
फल्स हुँदाखेरि।
Condition 1 true, condition 2 false.
हो, Condition one true र कन्डिसन टू फल्स भयो भने स्टेटमेन्ट टू एक्जिक्युट हुन्छ। कन्डिसन थ्री कति बेला, सरी स्टेटमेन्ट थ्री कति बेला एक्जिक्युट हुन्छ?
कन्डिसन वान चाहिँ false, condition
First condition false, second condition true.
Condition one false, condition three चाहिँ ट्रु। त्यस्तै statement four,
Condition 1 false, condition 3 true.
Condition false भयो भने।
Condition 3।
Condition one पनि फल्स, कन्डिसन थ्री पनि फल्स भयो भने स्टेटमेन्ट फोर एक्जिक्युट हुने रहेछ। ठिक छ। अब यसैसँग को हाम्रो अहिलेको सिन्ट्याक्स अनुसार चाहिँ हाम्रो यसको फ्लो चार्ट हेऱ्यो भने यस्तो रहेछ है। सुरुमा condition one test, condition one true भयो भने हामी अघि भन्ने जस्तै कन्डिसन अहिले सुन्निया छ नि?
यस सर, सुनिया छ।
अहिले सुन्निया छ? ओके, ल
अहिले सुनेको।
ठिक छ। ल सुरुमा चाहिँ के हुने रहेछ, कन्डिसन वानलाई हामी टेस्ट गर्दा रहेछौँ। कन्डिसन वान ट्रु भयो भने हामी कन्डिसन टूमा जान्छौँ, फल्स भयो भने हामी कहाँ जान्छौँ, कन्डिसन थ्रीमा। अब कन्डिसन टू ट्रु भयो भने फेरि स्टेटमेन्ट वानमा जाने भयो, अघि भने जस्तै condition one true, condition two true, statement one, condition one true, condition two false भयो भने हामी कहाँ आइपुग्यो, स्टेटमेन्ट टूमा आइपुग्यो। त्यस्तै गरी condition one false, condition three true भयो भने स्टेटमेन्ट थ्री, त्यसै गरी कन्डिसन वान पनि फल्स, कन्डिसन थ्री पनि फल्स भयो भने हामी स्टेटमेन्ट फोरमा आउने रहेछौँ। ठिक छ, फ्लोचार्ट बुझ्छौ यो?
बुझ्छ सर।
अब यसको एउटा Example हेरौँ है त।
Yes sir.
ल यसको एउटा इक्जाम्पल हेरौँ है, कपी गरेर यसलाई, ल कपी गर है। ल।
सर स्क्रोल गर्नु।
सर धेरै स्क्रोल भयो।
भयो सर।
भयो सर।
सबैले भ्यायो?
छैन सर।
दुईजना लेख्दै।
ओके, एक दुई मिनट कुर्छु म।
सर।
हजुर।
त्यो लाइन नम्बर 7 मा त्यो इन्टर एनी 3 नम्बर छ अनि त्यो त्यस्तो त्यो एउटा बटन जस्तो मार्क त्यस्तो।
कोलन छ अनि स्ल्यास एन छ।
त्यो कोलन नराख्दा नि हुँदैन होइन सर?
त्यो त म्यासेज हो नि, तिमीले तिम्रो आफ्नो चोइसले लेख्न मिल्यो नि त। त्यो त सिम्पली म्यासेज हो नि त युजरलाई देखाउनको लागि।
सर अनि त्यो कोलन राखेपछि त स्ल्यास एन नराख्दा पनि हुँदैन एउटै लाइनमा स्टेटमेन्ट लेख्नलाई?
इनपुट चाहिँ नेक्स्ट लाइनमा लिउँ भनेर हो क्या।
त्यही सेम लाइनमा लिँदा नि हुँदैन इनपुट?
हुन्छ।
यो यत्रो धेरै कर्ली ब्रेसेसहरूले त झुक्काउँछ होला है।
होइन, अहिले जस्तो मैले त्यो इन्डेन्टहरू छोडेर लेखेको छ नि, इन्डेन्ट भन्नाले अगाडिको स्पेसहरू छोडेर त्यो स्टाइलले लेख्यो भने झुकिँदैन है। जस्तो यो र यो एउटै लाइनमा छ भने पछाडि हाम्रो त्यहाँबाट सुरु भयो त्यहाँ आएर सकियो भन्ने प्रश्न थाहा हुन्छ क्या है। एउटै इन्डेन्टमा लेख्यो भने चाहिँ हामीलाई एनालाइसिस गर्न सजिलो हुन्छ। तिम्रो पाइथनमा ब्रासेस नै हुँदैन, त्यहाँ सबै यस्तै इन्डेन्टहरूले के हो त आइडेन्टिफाई गर्ने हो है।
सर।
हजुर।
त्यो 17 नम्बरकोले सर त्यो के प्रिन्ट गर्ने हो त्यसले?
एकछिन नआत्तिय, म एक्सप्लेन गर्छु। तिमीले प्रिन्टएफको सिन्ट्याक्स नै खाइदियौ सबै, अघिल्लो ल्याबको केही यादै गरेनौ?
होइन, त्यो माथिको 13 नम्बरकोले त ग्रेटेस्ट छ भन्ने प्रिन्ट गर्छ, अनि त्यो फर्स्ट भयो भने चाहिँ त्यो 17 नम्बरकोले चाहिँ के प्रिन्ट गर्छ सर?
सीको भ्यालु भनेको छ नि त त्यहाँ।
सी ग्रेटेस्ट छ भन्छ।
अनि 24मा बीको भ्यालु, 28मा सीको भ्यालु भनेको छ।
ए।
यो ठुलो सानो गर्ने कसरी हुन्छ सर साइज?
के चाहिँ?
यो के फन्ट साइज?
मैले अस्ति पनि देखाएको थिएँ, यहाँ टुल भन्ने अप्सन छ, त्यसमा गएर एडिटर अप्सन ओपन गर्ने, अनि त्यहाँनिर यो फन्ट भन्ने अप्सन छ, यहाँ गएर फन्टको साइजहरू दिने। ल एकचोटि हेर त, अब मेन पछाडि नै हेर्नु पर्यो होइन। सो पहिला यो तिनवटा स्टेटमेन्ट मात्रै हेरौँ। तिनवटा स्टेटमेन्ट भनेको एबिसी भेरिएबल डिक्लेयर गरेर तिनवटा, print f enter and 3 number message आयो, स्क्यान एफले पर्सेन्टेज डी हामीले तिनचोटि लेखेको छ, यसको मतलब तिनवटा नम्बर इनपुट ल्याऊ भनेको। त्यो तिनवटा नम्बर के केमा गएर बस्यो? ए, बी र सीमा गएर बस्यो।
अब हामी नेस्टेड इफमा आइपुग्यौँ है। सुरुमा के भनेको छ, if A greater than B, A र बी कम्पेरिजन गरेको छ है सुरुमा। यदि ए ठुलो भयो भने अब त्यो ए ठुलो भन्नको लागि बाँकी रहेको अर्को सीसँग नि कम्पेरिजन हुनु पर्यो, बल्ल ठुलो हुने हो। ए ठुलो हुनलाई बी र सी भन्दा ठुलो हुनु पर्यो, बी ठुलो हुन ए र सी भन्दा ठुलो हुनु पर्यो, सी ठुलो हुन ए र बी भन्दा ठुलो हुनु पर्यो। लजिक त्यही नै हो। त्यो भएर हामीले सुरुमा ए र बी कम्पेरिजन गर्यो, ट्रु आयो भने ए चाहिँ बी भन्दा ठुलो छ भन्ने बुझियो। अब हामी एलाई सीसँग कम्पेरिजन गर्छौँ, फेरि ए र सी कम्पेरिजन गर्दाखेरि पनि ट्रु आयो भने यो स्टेटमेन्टले, यदि यो पनि ट्रु आयो भने हामी त्यही ए नै ठुलो हो भनेर डिस्प्ले गराइदिन्छौँ। So print percentage d is greatest, percentage डीमा ए को भ्यालु छ। तर ए र सी कम्पेरिजन गर्दा ए सानो आयो भने हामीले के बुझियो, सी ए भन्दा ठुलो रहेछ भन्ने बुझियो। अनि बी भन्दा त ए पहिल्यै ठुलो थियो, यसको मतलब ए भन्दा सी ठुलो छ भन्नुको मतलब बी भन्दा पनि ठुलो हो सी चाहिँ। त्यो भएर यदि यो A greater than C comparison गर्दा फल्स आयो भने हामी के भन्न सकियो त, सी is greatest भनेर भन्न सकियो। ठिक छ?
ठिक छ सर।
Yes sir.
Sir 9 देखि 11 को त एकचोटि फेरि भनिदिनु न।
सुरुमा ए र बी कम्पेरिजन गरेको है, ए र बी कम्पेरिजन गर्दा यदि ए ग्रेटर देन बी छ भने हाम्रो ट्रु आउँछ। ट्रु आयो भने हामी यसको एल्सभन्दा माथिल्लो सेक्सन हामी के गर्ने हो त, एक्जिक्युट गर्ने हो। त्यो भएर हाम्रो यो ब्रासेसदेखि यो ब्रासेससम्मको एउटा सेक्सन हो, ट्रु सेक्सन हो के, if A greater than बीको। अब बी भन्दा ए ठुलो छ भन्नुको मतलब ट्रु भयो। अब हामी एलाई सीसँग कम्पेरिजन गर्छौँ, त्यो चाहिँ यहाँनिर आएर गऱ्यौँ। अब ए र सी कम्पेरिजन गर्दा नि ट्रु आयो भने चाहिँ ए बी भन्दा पनि ठुलो भयो, सी भन्दा पनि ठुलो भयो, त्यही भएर हामीले ए is greatest display गराइदियो। तर फल्स आयो भने के हुन्छ त, ए बी भन्दा ठुलो थियो तर सी भन्दा सानो भयो भन्नुको मतलब सी चाहिँ ए र बी दुवैभन्दा ठुलो हो भन्ने बुझियो नि त। त्यही भएर हामीले के गर्यो त, सी is greatest भनेर डिस्प्ले गराइदियो। ठिक छ, पहिलो केस चाहिँ यो भयो ए र बी कम्पेरिजन गर्दा। अब सपोज यो नेर लाइन नम्बर 9 मा A greater than B comparison गर्दा फल्स आयो भनेको मतलब बी चाहिँ ए भन्दा ठुलो छ भन्ने बुझियो। अब बी ठुलो हो कि होइन भनेर टेस्ट गर्न फेरि के गर्नु पर्यो, बीलाई सीसँग टेस्ट गर्नु पर्यो। त्यो हामी एल्स पार्टमा आइपुग्यौँ। अब बी ग्रेटर देन सी भयो भने, ट्रु भयो भने के बुझियो त, बी ए भन्दा पनि ठुलो रहेछ, सी भन्दा पनि ठुलो रहेछ। त्यही भएर हामीले के गरिदियो त, बी is greatest भनेर डिस्प्ले गराइदियो। यदि यो स्टेटमेन्ट फल्स आयो भने के बुझियो त, सी त बी भन्दा पनि ठुलो रहेछ। अब बी ए भन्दा ठुलो भएर हामी यहाँ आएको, यसको मतलब सी चाहिँ ए भन्दा पनि ठुलो भयो, बी भन्दा पनि ठुलो भयो। त्यही भएर हामीले यसको एल्स पार्टमा के गर्यो, सी is greatest भनेर डिस्प्ले गराइदियो। ठिक छ?
Yes sir.
ल अब यसलाई रन गराइ हेरौँ है, यो चारवटै स्टेटमेन्ट एक्जिक्युट हुने गरी हामी रन गरी हेर्छौँ। ल पहिलो केस हेरौँ, पहिला ए ठुलोवाला हेरौँ है। ल ए को भ्यालु 15 छ, बी को भ्यालु 12 छ र सी को भ्यालु चाहिँ 13 छ। ल यो बेला हेर त, सुरुमा हामी के गर्छौँ, अब ए ग्रेटर देन बीलाई हेर्छौँ नि होइन र, 15 greater than 15 greater than 12, true कि false?
True sir.
True.
True भनेपछि अब हामी कहाँ आइपुग्छौँ,
A greater than C मा।
यसमा आइपुग्छौँ। अब ए ग्रेटर देन सी गर्दाखेरि के भयो त, 15 ग्रेटर देन 13, ट्रु कि फल्स?
ट्रु।
ट्रु भनेपछि यो स्टेटमेन्ट एक्जिक्युट हुनु पर्यो होइन?
हो सर।
हो सर।
ल अब के आउँछ हेरौँ त, 15 is greatest, ठिक छ?
ठिक छ सर।
Yes sir.
ल अब अर्को आउटपुट दिइ हेरौँ है, अर्को इनपुट दिउँ। केस सेकेन्ड यो चाहिँ 15 12। ल पहिला 15 ग्रेटर देन 12 ट्रु भयो, फेरि ए ग्रेटर देन सीमा आइपुग्यो, 15 ग्रेटर देन 17 अब फल्स भयो। भनेपछि फल्स भयो भने हामीले के डिस्प्ले गराउने भनेको थियो, सी is greatest.
Two.
त्यो भनेको चाहिँ अब एन्सर कति आउनु पर्यो?
17।
ग्रेटेस्ट। ठिक छ। अब एल्स पार्टमा जाउँ है, केस थर्ड। केस थर्डमा ए को भ्यालु 25, अब A greater than B false आउनु पर्यो नि, त्यो भएर यो चाहिँ 27 दिनु पर्यो। अनि बी ग्रेटर देन सी को चाहिँ ट्रु आउनु पर्यो होइन, भनेपछि ल यहाँ 12 दिउँ अहिले। यो केसमा सुरुमा ए र बी कम्पेरिजन भयो, 25 greater than 27, A greater than 27, true कि फल्स?
फल्स।
फल्स भनेपछि अब हामी बी ग्रेटर देन सीमा आइपुग्यौँ, भनेपछि 27 greater than 12, true कि false?
False.
27 greater than 12, true.
True.
भनेपछि बीको भ्यालु आउनु पर्यो, त्यो भएर यहाँ 27 आयो। यो केस थर्ड भयो है। अब केस फोर्थ हेरौँ। ल केस फोर्थमा ए को भ्यालु 15 छ, फल्स आउनु पर्यो, 27 भयो अनि 37 भयो। ल पहिला ए ग्रेटर देन बी काम गर्यो होइन, भनेको हामी यहाँनिर आइपुग्यौँ। 15 ग्रेटर देन 27 फल्स भयो, हामी एल्स पार्टमा आयौँ। अब हामी यो स्टेटमेन्टमा आइपुग्छौँ, if B greater than C भनेको 27 ग्रेटर देन 37, ट्रु कि फल्स?
False.
False.
False हो भने हामी एल्स पार्टमा जानु पर्यो होइन। एल्स पार्टमा के छ?
27 greater than 30.
C is greatest.
हो, printf percentage d C is greatest भनेको छ। त्यो भएर अब हाम्रो आउटपुट चाहिँ के आउनु पर्यो? सी is greatest भनेको 37 is greatest आउनु पर्यो। ठिक छ?
ठिक छ सर।
Yes sir.
ल अब यसको फ्लो चार्ट हेरौँ त। यसको फ्लो चार्टमा हामीले सुरुमा स्टार्ट लेख्नु पर्यो होइन, सुरुमा स्टार्ट भयो, त्यस पछाडि के हुनु पर्यो? रिड 3 नम्बर्स हुनु पर्यो, रिड एबिसी हुनु पर्यो। त्यसपछि कन्डिसन 1 मा के हुनु पर्यो?
Is A greater than B.
Than B.
Is A greater than B. ठिक छ?
ठिक छ सर।
कन्डिसन 2 मा के लेख्नु पर्यो?
Is A greater than C.
A is greater than C.
अब स्टेटमेन्ट 1 मा के हुन्छ?
A is greatest.
Display A is greatest. ठिक छ। त्यस्तै स्टेटमेन्ट 2 मा display C is greatest.
C is greatest.
Condition 3 मा के हुने भयो?
B is greater than C.
B is greater than C.
Is B greater than C. ठिक छ।
Yes sir.
अब ट्रु भयो भने स्टेटमेन्ट 3 त्यहाँनिर प्यारालोग्राम साइन राख्नु पर्यो, डिस्प्ले बी is greatest, नत्र स्टेटमेन्ट 4 मा डिस्प्ले सी is greatest. अनि लास्टमा के लेख्नु पर्यो?
स्टप।
स्टप। ठिक छ?
ठिक छ सर।
सक्छौ नि हैन अब?
Yes sir.
Yes sir.
Yes sir, yes sir.
Sir.
हजुर।
सर यो टाइम टाइममा रिमुभ हानिदिन्छन् सर, त्यो चाहिँ कसले गर्ने हो?
अहिले त रिमुभ गर्नु मिल्दैन होला कसैले पनि।
होइन, बिचमै रिमुभ गरिदिन्छन् क्या पढ्ने बेलैमा।
अहिले त मेरोमा त मिल्दैन तिमीले अरूले रिमुभ गर्न।
होइन, अरू सरहरूले पढाइरहनु भएको बेलामा।
ए त्यो चाहिँ अरू सरहरूलाई के भन्नु पर्यो भने यो पार्टिसिपेन्टमा यहाँनिर यो म्यानेज पर्मिसन भन्ने अप्सन हुन्छ है।
हजुर।
यो म्यानेज पर्मिसनमा गएर सरहरूलाई के भन्नु पर्यो भने who can प्रेजेन्टमा वानली मी गर्न सर भनेर सिकाइदिनु पर्यो है। यो भयो भने अरू चाहिँ एटेन्डीको रूपमा आउँछ अनि त्यसले गर्दा तिमीहरूलाई चाहिँ रिमुभ गर्नु मिल्दैन। सरलाई आइडिया सिकाइदियो है यो चाहिँ।
हस् सर।
ल सो अब यसको फ्लो चार्ट यहाँ पनि दिएको छ, तिमीले यहाँ पनि हेर्दा हुन्छ है।
Start read ABC is A greater than B, no छ भने बी ग्रेटर देन सी यस। अब यो प्रिन्ट सी कमन भएको भएर यहाँनिर चाहिँ के गरिदिएको छ त, एकै ठाउँमा प्रिन्ट सी लेखेर यसैलाई ल्याएर सल्भ गरिदिएको छ है यहाँनिर है। ल, अब अर्को यो ल्याडर if भन्ने स्टेटमेन्ट छ।
त्यो।
यो चाहिँ कस्तो खालको भन्दाखेरि भर्याङ चढे जस्तो हो। तिमी भर्याङ कति बेलासम्म चढ्छौ, जति बेलासम्म तिमीले भनेको कुरा भेट्छौ त्यति बेलासम्म चढिरहन्छौ है। त्यही कन्सेप्टले यसलाई ल्याडर if भनेको हो र if else if statement पनि भनिन्छ यसलाई चाहिँ है। सुरुमा चाहिँ यसको फ्लो चार्ट नै हेर, तिमीहरूलाई सजिलो होला। सुरुमा कन्डिसन 1 टेस्ट हुन्छ। यदि यो कन्डिसन 1 ट्रु भयो भने, यो ट्रु भयो भने स्टेटमेन्ट 1 एक्जिक्युट हुन्छ। अनि हामी सिधै कहाँ जान्छौँ त, यो इफ सेक्सनबाट बाहिर जान्छौँ है। यदि कन्डिसन 1 नै फल्स भयो भने, यदि यो फल्स भयो भने हामी कन्डिसन 2 टेस्ट गर्छौँ। यदि कन्डिसन 2 ट्रु भयो भने स्टेटमेन्ट 2 मा जान्छौँ, फेरि अघिको चाहिँ बाहिर निस्किन्छ। यदि कन्डिसन 2 चाहिँ फल्स भयो भने हामी कन्डिसन 3 मा आइपुग्छौँ। त्यसै गरी कन्डिसन 3 ट्रु भयो भने फेरि यहाँ स्टेटमेन्ट 3 मा आइहाल्यो हैन। यदि फल्स भयो भने अर्को कन्डिसन टेस्ट गर्न जान्छ। र यदि कुनै पनि कन्डिसनहरू ट्रु भएनन् भने यो लास्टमा यो स्टेटमेन्ट एक्जिक्युट हुने हो है। त्यो भएर जहाँसम्म ट्रु आउँदैन त्यहाँसम्म हामी कन्डिसन टेस्ट गर्दै एकपछि अर्को एकपछि अर्को गर्दै जान्छौँ कि है। त्यही भएर यसलाई ल्याडर if पनि भनेको, ठिक छ। यसको सिन्ट्याक्स चाहिँ हामीले कसरी लेखेको छ, सुरुमा इफ लेख्ने, त्यसको कन्डिसन 1 लेख्ने, ट्रु स्टेटमेन्ट लेख्ने, स्टेटमेन्ट धेरै छ भने ब्रासेसभित्र राख है। अनि त्यस पछाडि यो ट्रु भयो भने स्टेटमेन्ट 1 एक्जिक्युट हुन्छ, बाहिर आइहाल्यो। छैन भने फेरि एल्स स्पेस if अनि कन्डिसन 2 अनि फेरि statement 2, else if condition 3 गर्दै जानु पर्यो है। यसको लागि चाहिँ हामीले के गरेको छ भने यहाँनिर अर्को एउटा क्वेसन दिएको छ, तिमीहरूले यो चाहिँ फेरि ट्राई गर्नु पर्यो है। जस्तो नेस्टेड इफको चाहिँ यहाँ एउटा सेकेन्ड नम्बर छ अनि थर्ड नम्बर छ। म पहिला सेकेन्ड नम्बरको तिमीहरूलाई भनिदिन्छु। Write a program to find whether the number is positive, negative or zero भनेको छ है। यसमा हामीले कसरी लेख्नु पर्यो भन त, सपोज एन छ, if n greater than 0 भयो भने के हुने भयो,
पोजिटिभ,
प्रिन्ट एफ पोजिटिभ, ठिक छ। अनि फेरि कहाँ जानु पर्यो,
एल्स
एल्स if, यहाँ कन्डिसन दिनु पर्यो एन लेस देन 0, यो भयो भने के हुन्छ भन त,
Negative.
Print F
Negative.
Negative,
Negative.
ठिक छ। अनि लास्टवाला के हुनु पर्यो,
Else.
Else, यहाँ कन्डिसन लेख्नु पर्दैन है। यहाँ के हुने भयो त, प्रिन्ट एफ
0.
क्लासेस लेख्नु पर्यो, सो प्रिन्ट एफ 0
sir.
यसरी लेख्नु पर्यो है।
सर,
हजुर हजुर
3 or more than यो कन्डिसन भयो भने चाहिँ स्टेटमेन्ट युज गर्ने हो यो स्टेटमेन्ट।
हो,
सर हामीले लास्टमा नि त्यो कन्डिसन दियो भने रङ हुन्छ कि भन्नु?
रङ हुन्छ, किनभने हाम्रो सिन्ट्याक्समा के भनेको छ, लास्टमा एल्स स्टेटमेन्ट लेखेको छ, यहाँनिर कन्डिसन छ र छैन नि है। त्यो भएर एल्स लेख्नै पर्यो, कन्डिसन नलेख्ने। अब यो थर्डवाला हेर त एकचोटि, यसमा कस्तो हुनु पर्यो भने त अहिले सपोज मार्क्स चाहिँ याममा छ भने सुरुमा के लेख्नु पर्यो, if
Greater or equal to
सुरुमा pass,
M greater or equals to 80 यो भयो भने के हुन्छ?
Print F
distinction.
Print F
distinction.
Distinction. ठिक छ। त्यसपछि के लेख्न पर्यो भन त अब?
Else
if अनि कन्डिसन के हुन्छ? Condition
M greater or equal.
M greater or equal to 60 and less than 80.
M greater or equal to 60 and less than.
अब एन्ड लेस देन 80 लेख्नु पर्दैन है। किन पर्दैन भने त्यो ग्रेटर भन्दा ठुलो थियो भने त डिस्टिङसन डिस्प्ले भएर बाहिर आइहाल्थ्यो नि, होइन र?
हो सर।
हो सर।
त्यो भएको भएर यहाँनिर अर्को कन्डिसन अब लेख्न जरुरी छैन। त्यो लेस देन 80 भएकै भएर यो else if m greater equals to 60मा हामी आएको, त्यही भएर अर्को कन्डिसन यहाँ अब लेख्न जरुरी छैन। सो यो केसमा यहाँ के हुनु पर्यो? Print F first division.
Sir.
हजुर।
त अब यो त यसको भयो अरे, अब यस्तै एलसी पछि एउटा दुईटा कन्डिसन दिनुपर्ने जस्तो छ भने चाहिँ के अनि?
दुईटा कन्डिसन भन्नाले?
मतलब अब यहाँ त यो 80 भन्दा बढी भयो भने डिस्टिङसन एउटा एक त एक्जिट गरिहाल्छ होइन सर? कुनै अब त एक्जाम्पल चाहिँ अब ठ्याक्कै छैन, जस यो एलसी पछि स्टेटमेन्ट चाहिँ दुईटालाई दुईटा चेक गर्नुपर्ने छ।
तिमीलाई चाहिँ म जनरलाइज गरेर भनिदिएँ, यदि मल्टिपल कन्डिसनहरू टेस्ट गर्नुपर्ने छ भने लजिकल अपरेटरलाई राखेर मर्ज गर्ने हो। M greater equals to 60 अनि डबल एम पर्सेन्ट लेखेर अर्को कन्डिसन लेख्ने, अर लगाएर अर्को कन्डिसन लेख्ने है। त्यो त हाम्रो लजिकल अपरेटरहरू युज गर्ने हो नि त। ल, यसपछि के लेख्नु पर्यो भने त else if marks greater or equals to 45, ठिक छ?
ठिक छ।
प्रिन्ट एफ सेकेन्ड डिभिजन, फेरि एल्स if चाहियो, m greater or equals to 32, यो प्रिन्ट एफ थर्ड डिभिजन, अनि एल्स के हुने भयो?
Fail.
Print F fail.
Print F Fail.
fail.
ठिक छ, सक्छौ नि होइन?
सक्छ सर।
सकिन्छ सर।
ट्राई गर्छौँ।
सकिन्छ सर।
ल, सो आज चाहिँ हामी यति मात्रै गर्छौँ, अर्को दिन चाहिँ हामी स्विच स्टेटमेन्ट पढ्छौँ है। म यो पिडिएफ चाहिँ तिमीहरूलाई अपलोड गरिदिन्छु अहिले नै, तिमीहरूले यसलाई चाहिँ अर्को क्लासमा ट्राई गर्ने। भोलिको क्लासमा हामी ल्याब नै गर्छौँ है, यो च्याप्टरसँग सम्बन्धित ल्याब गर्दैनौँ, हामी अपरेटरसँग रिलेटेड ल्याब नै गर्छौँ है। त्यो भएको भएर तिमीहरूले चाहिँ अब अस्तिको मैले के गरेँ यसलाई म डिलिट गर्छु है।
सर यो तिनवटा क्वेसन गरेर देखाउनुपर्छ।
यो त तिमीहरूले घरमा ट्राई गर न, त्यो भयो भने तिमीहरूले आज पढेको आजै रिकल हुन्छ क्या।
बुझाउनु चाहिँ पर्दैन सर?
यो सबमिट गर्नु पर्दैन यो चाहिँ।
हुन्छ सर।
है, म लास्टमा एसाइनमेन्ट भनेर एउटा सेक्सन क्रिएट गरिदिउँला नि।
हुन्छ।